नमस्कार। चौतारीको छेउमा सधैँ पिपलको छाया।
घिन्ताङ ताले। गाउँखाने कथा सोध्छु साथीहरूलाई, पालै पालो उत्तर जवाफ दिन लाउँछु भनेर भन्नुभएको छ, सोध्नुहुन्छ है? ल त्यसो भए सोध्नुहोस्।
कुन रोडमा गाडी घुर्दैन?
दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन।
ल है ताले,
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग
ताले है, अलि मिलाएर है ताली।
लानु ल, यादहरूमा मै बाँचौला, कहानी अधुरै साँचौला।
पत्थरको मुटु।
पत्थरको मुटु,
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो।
ताली बजाइदिउँ सबैजनाले तालमा है, बिगार्दैन।
मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ।
पत्थरको मुटु भनेपछि के हो? कसले पत्थरको मुटु बनाइदियो कि अरू त्यस्तो भयो कि के हो? दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, Fast Online TV Facebook page र फास्ट अनलाइन टिभी टिकटक आइडीबाट एकसाथ हामीलाई निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, मैले आज यति धेरै भाइ बहिनीलाई लिएर यहाँहरूमा उपस्थित भएको छु। पक्कै पनि आजको बसाइमा एकदमै रोमान्टिक हुन्छ, एकदमै इन्जोय हुन्छ र यहाँले पनि हेरेर इन्जोय गर्नुहुन्छ भनेर एकदमै पूर्ण आशा लिएर उपस्थित भएको छु। भन्दै यहाँ बहिनी हुनुहुन्छ, यो बहिनीले गीत गाउनुहुन्छ, अर्को बहिनीले पनि गीत गाउनुहुन्छ, अर्को बहिनीले चाहिँ के अरे म गाउँखाने कथा सोध्छु साथीहरूलाई भनेर उपस्थित हुनुभएको छ। त्यसै गरी अर्को बहिनीले उहाँले चान्स पायो भने म गीत पनि गाउँछु, चान्स पाएन भने म नाच्छु भनेर भन्नुभएको छ। र अरू भाइ बहिनीले चाहिँ उहाँले गीत गाउँदाखेरि नाच्दाखेरि ताली बजाएर सपोर्ट गर्नुहुन्छ भन्दै धेरै कुरा नलम्ब्याइकन अब म भाइ बहिनीलाई सबैजनालाई मेरो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि हामी रमाइलो रमाइलो गफगाफसँगै यहाँहरूलाई गीत पनि सुनाउनेछौँ र एकदमै राम्रो, मैले यहाँलाई भन्न छुटाएँ, स्कुलको फर्स्ट डान्सर पनि हुनुहुन्छ र यति मध्येमा को को हुनुहुन्छ फर्स्ट डान्सर चाहिँ, त्यो बबाल बबाल नृत्य पनि हामी हेर्नेछौँ र बबाल बबाल आवाज भएको स्वरको धनी भएकी बहिनीहरूको गीत पनि हामी सुन्नेछौँ भन्दै अब भने म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार बहिनी, के हो बहिनीको नाम?
नमस्कार। सीता बुढा मगर।
सीता बुढा मगर।
हजुर।
ल बहिनीलाई पनि नमस्कार।
नमस्कार।
बहिनीसँग त मैले अघिल्लो पटक पनि अन्तर्वार्ता ल्याएको थिएँ है, नाम फेरि भनिदिनु पर्यो।
हजुर। आशिका सुनार।
आशिका सुनार। बहिनीको नाम चाहिँ?
मेरो नाम प्रियङ्का केसी।
प्रियङ्का केसी। तपाईँको?
कृतिका नेपाली।
अनि बहिनीको?
आकृति कैराती।
बाबु भाइको के नाम हो?
अंश गुरुङ।
अनि भाइको?
आशिष कैराती।
ल सबैजनाको परिचय यहाँले सुनिसक्नु भएको छ। अब भने हामी पालै पालो गीत गाएर यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ र तपाईँहरूले यो भिडियोलाई सुरुमै लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला है त। भन्दै अब हामी गीत सुन्छौँ। कहाँबाट सुन्ने हो सुरुमा?
यहाँबाट।
यहाँबाट हो, लाइनमै हो। ल त्यसो भने अब बहिनीको नाम सोधेँ, कति वर्ष हुनुभयो त्यहाँबाट जाउँ अनि गीत पनि सुन्दै जाउँ। कति वर्ष हुनुभयो?
15।
15 वर्ष।
हजुर।
कति कक्षा पढ्नुहुन्छ?
10।
10मा।
हजुर।
ए ल, स्कुलको नाम?
Shri Mangal Prasad model secondary school.
ए ल त्यसो भए हामी एउटा गीत सुन्छौँ। क्यामेराम्यानलाई अलिकति यतापट्टिबाट भिडियो गर्न अनुरोध मैले गर्न चाहेँ। एउटा गीत सुन्छौँ हामी। कस्तो खालको गीत गाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ? एकदम रमाइलो, दर्शकबिनहरूले सुन्दाखेरि पनि आहा भन्ने खालको होइन, आवाजलाई पनि खुलेर गाउनु होला। कस्तो सुनिन्छ पहिलो गीत सुनौँ, त्यस पछाडि अर्को पटक पक्कै पनि म पनि प्रतिक्रिया दिइहाल्छु र हाम्रो दर्शकबिनहरूले पनि हामीलाई के न के प्रतिक्रिया दिनुहुन्छ। बहिनीको आवाजलाई कुन रूपमा हेर्नुहुन्छ दर्शकबिनहरूको हातमा हुन्छ। ल एउटा गीत सुनौँ, कुन गीत सुनाउनुहुन्छ?
पत्थरको मुटु।
पत्थरको मुटु। ल सुनिहालौँ न त।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो।
ताली बजाइदिउँ सबैजनाले, तालमा है, बिगार्दैन।
मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। यति हो।
यति हो पत्थरको मुटु भनेपछि के हो? कसले पत्थरको मुटु बनाइदियो कि अरू त्यस्तो भयो कि के हो?
होइन, त्यस्तै गीतमा
15 वर्षको उमेरमा पत्थरको मुटु भन्ने खालको गीत गाउनु भएको छ, के छ त्यस्तो टाइपको मान्छे कोही भेटिनु हो क्या?
होइन।
होइन है।
हजुर।
ल म अब अर्को बहिनीसँग जान चाहेँ। अब फेरि बहिनीको पालो आयो, गीत त पक्कै हामी सुन्छौँ, दर्शकहरूले पनि सुन्नुहुन्छ। कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ नाम आन्न जस्तो सुजन चपाङ्गी। हजुर हजुर, त्यहाँको हो।
चापागाई कुन गीत होला?
एक्लै बस्यो कि हाँस जाँदा माया हाँस्दै जानु ल।
ए ल ओके, ल सुनिहालौँ।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग
ताली है, अलि मिलाएर है ताली।
लानु ल, यादहरूमा मै बाँचौँला, कहानी अधुरै साँचौला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। यति आउँछ।
आहा, एकदम मिठो सुजन चापागाईको गीत भन्नुभयो।
हजुर।
कहाँबाट यो गीत हेरेर सिक्नुभयो?
टिकटकमा र।
टिकटकबाटै हो?
हजुर।
ल अब हाम्रो बहिनीको पालो, गाउँखाने कथा सोध्छु साथीहरूलाई, पालै पालो उत्तर जवाफ दिन लाउँछु भनेर भन्नुभएको छ, सोध्नुहुन्छ है? ल त्यसो भए सोध्नुहोस्।
कुन रोडमा गाडी गुड्दैन? कुन बाटोमा गाडी गुड्दैन?
कुन रोडमा गाडी गुड्दैन? बाटोमा होइन, रोडमा होला होइन? ल कहाँ, कसले उत्तर दिने सुरुमा? यतैबाट हो, यो बहिनीबाट। ल कुन रोडमा गाडी गुड्दैन अरे?
थाहा छैन।
उत्तर त थाहा छ नि तपाईँलाई होइन? लास्टमा भन्नुपर्छ नि फेरि है।
हुन्छ।
थाहा छैन पास हो। बाबुलाई थाहा छ कुन रोडमा गाडी गुड्दैन अरे?
थाहा छैन, पास।
पास हो। बाबुलाई
थाहा भएन।
लिपस्टिक लगायो क्या बाबुले चाहिँ हो?
नै।
ओठ फुट्यो?
ओठ फाट्यो।
ए ल ठिक छ, रमाइलो है। अब यताको पालो, कुन रोडमा गाडी गुड्दैन अरे? साथीले सोधेको प्रश्न मैले सोधेको होइन नि फेरि।
थाहा भएन।
पास हो?
पास।
पास। अब यो दुईजना मध्ये कसलाई सोध्ने सुरुमा? उहाँलाई नै हो।
यतैबाट।
ल
मलाई पनि आन्न गाउँखाने कथा त।
टाइम छ, सम्झौँ न, यसो गरौँ न, टाइम छ 10 सेकेन्ड टाइम। ल 10 सेकेन्ड, सबैले एक एक सेकेन्डमा पास पास भन्दै छोड्नुभयो,
कुन रोडमा गाडी
एक सेकेन्ड पनि लागेन।
एक सेकेन्डमा लागेन, सोधे बित्तिकै पास होइन। 8 सेकेन्ड, 9,
टाइप यो सिउँदो।
होइन सिउँदो होइन, कुन रोडमा गाडी गुड्दैन भन्ने छ नि त प्रश्न र उत्तर मिलेन।
कुन रोड?
अब 1 सेकेन्ड 2 सेकेन्ड दियो टाइम। ल
कुन रोडमा
खै आएन।
पास हो।
हजुर।
ल यता 10 सेकेन्डको टाइम हुन्छ है। कुन रोडमा गाडी गुड्दैन, मिलाएर बुझौँ अनि भनौँ। त्यही उत्तर पनि त्यसमै आछ होइन बहिनी? आधी उत्तर त्यसमै आछ प्रश्नमै।
मैले सुनेको थिएँ, बिर्सेँ।
सुन्न त सुने, यो धेरै धेरै ठाउँमा सोधिने प्रश्न हो। स्कुलमा तपाईँहरू लाइन लाग्नुहुन्छ नि होइन, लाइनहरूमा पनि सोधिने प्रश्न पनि हो, गाउँखाने कथा बुकहरूमा पनि हुन्छ होइन, जताततै सोधिरहेको प्रश्नहरू हो क्या यो। 6 सेकेन्ड, 7, 8, केही आछ दिमागमा, केही आछ? 9, आएन।
नै आएन, पास।
ल पास, 10मा पास भयो। अब पास सबैजनाले गरियो है, सबैजना साथीले गर्नुभयो। अब के छ उत्तर, के छ? सबैजनाले सुन्न तयार हो उत्तर? कुन रोडमा गाडी गुड्दैन अरे?
हजुर।
कसैलाई आएन होइन? ल बहिनीले भनिदिनु पऱ्यो, चुरोटमा हो।
चुरोट।
ल ताली बजाइदिउँ सबैजनाले। ल सबैजनाले थाहा भयो नि होइन, कुन रोडमा रे बाबु?
चुरोट।
चुरोटमा नगुड्दो रहेछ होइन, गाडी त रोडमा मात्रै गुड्छ नि त होइन, चुरोटमा गुड्दैन हो। ल अब बहिनीको पालो आयो, बहिनीको पालो। साथीहरूले गीत गाउनु हुन्छ, मलाई चाहिँ गीत गाउन आउँदैन खासै, म नाच्छु एउटा गीतमा भनेर भन्नुभएको छ होइन। दुईजनाले एउटा भाकामा मिलाएर गीत गाउने, अरू चारजनाले ताली बजाउने, म पनि ताली बजाउन सहयोग गर्छु एउटा हातले भए पनि।
अब बहिनीले नाच्ने। ल सबैजनालाई आउने गीत पनि हुनु पर्यो, राम्रो पनि हुनु पर्यो, त्यस पछाडि बहिनीलाई नाच्न आउने खालको पनि हुनु पर्यो। कुन गीतमा नाच्नुहुन्छ? पहिला त नाच्ने मान्छेलाई सोधौँ। अलि
हल्का थाहा भएन,
होइन, आफूले नाच्नुहुन्छ फेरि यस्तो नि त, साथ
जुन गाना बजाइदिए पनि नाचिहाल्छु।
जुन गीतमा पनि नाच्नुहुन्छ हो, त्यस्तो कडा। ल दर्शकहरू सुन्नुभयो नि होइन, जुन गीतमा साथीले गाउँछ त्यही गीतमा नाच्न म तयार छु, तर मलाई गीत छान्न आएन भनेर भन्नुभएको छ। बहिनीको नाम चाहिँ के हो रे?
कृतिका।
कृतिका बहिनी अब हाम्रो अगाडि नाच्दै हुनुहुन्छ। यहाँलाई पनि बहिनीको राम्रो नाच छ अरे भन्ने कुरा सुनेको छु साथीहरूबाट होइन, राम्रो छ नि होइन?
हजुर।
ल अब कुन गीतमा कुन गीत गाउने त? ल साथीको लागि, साथीलाई पनि अलिकति सजिलो, नाच्नको लागि पनि सजिलो हुनु पर्यो। फेरि आधुनिकमा त नाच्ने कुरा आएन होला होइन, आधुनिकमा त पक्कै पनि नाच्ने कुरा आएन, बिस्तारै हुन्छ। अलि लोकगीत चाहिँ अलिकति फास्टवाला मा चाहिँ गर्नु पर्यो। ल त्यसो भने कुन गीत गाउने रे बहिनीहरू?
नै भेट्नलाई आउँदैन।
दिनदिनै भेट्नलाई
दिनदिनै भेट्नलाई आउँदैनौ होइन?
हजुर।
आउँदैनौ कि आउँदिनौ?
आउँदिन।
मलाई त गीत पनि आउँदैन। आउँदैनौ।
आउँदिन।
आउँदिन।
ल यो गीतमा नाच्न रेडी हो?
हजुर।
रेडी हो नि होइन?
हजुर।
ल त्यसो भए अगाडि आउनु अनि यता हाम्रो दर्शकहरूतिर फर्केर बहिनीले साथीले गीत सुरु गर्नुहुन्छ, त्यसमा नाच्ने है त, उता फर्केर है। ल सुरु गरौँ गीत, म काउन्ट डाउन गर्छु त्यसो भए है। 1 2 3 गो।
हा हा हा, चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया।
घिन्ताङ ताली है,
दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
ल है ताली है, ल भयो। दर्शकबिन पक्कै पनि यहाँले हेर्नुभयो, बहिनीले गीत गाउनुभयो, एकजना बहिनी चाहिँ नाच्नु भएको छ। पक्कै पनि यहाँले इन्जोय गरेर हेरिराख्नु भएको होला जस्तो लाग्यो मलाई। र अब भने सबैजना भाइ बहिनीलाई धन्यवाद दिनैपर्छ। अब हामी छुट्टिन्छौँ, अर्को समयमा फेरि भेटघाट गरेर यसै नै रमाइलो गरौँला है, फेरि पनि भेटेर अन्तर्वार्ता ल्याउँला है त। हुन्छ, आजको लागि सबैजना छुटौँ है।
हुन्छ।
हुन्छ ल, सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।